कसैलाई त्यो दुखी होस्, दुखी बनाउनलाई हैन बनाएको चाहिँ हैन। अनि हामीले त्यस्तो ब्लेम पनि लगाएको थिएन कि हामीले अब के घरमा चाहिँ के भन्छ पुरै रुवाबासी हो कि खै के भन्दै हुनुहुन्थ्यो हैन। हामीले चाहिँ त्यस्तो रुवाउनलाई बनाएको पनि थिएन हैन। जस
रुवाबासी होइन, मन दुख्यो रे। बाहिर मान्छेहरूले त भन्छ नि, अब अरूको छोरा बुहारी यसरी राम्रो हुँदै गएछ है भनी ईर्ष्या होला, डाहा होला, मभन्दा मेरोभन्दा कम। अब मेरै छोरीलाई त म बोलेँ भने, मैले के भनेँ भने फाट्ट रिसाएर जान्छ। अब अरू त कुरै छोडिदिउँ न, अब कसले सुन्छ र मेरो कुरा? अहिलेसम्म सुनिदिने मान्छे को छ र मेरो जिन्दगीमा? एक न एक दिन त आउँछ नि। अब गुबुसीको ढुङ्गा त काम लाग्छ भन्छ होइन, हामी त मान्छे हो नि होइन, एक न एक दिन त काम लाग्न सक्छ होइन। त्यो बेला त थाहा हुन्छ नि त, त्यसले तिमीले यस्तो गरेको होइन भनेर म प्याच्चै भन्न विचार छ क्या मेरो त, त्यही भन्न सक्छु कि
ए त्यो गुनासोको कारणले त्यस्तो भएको हो कि जस्तो पनि लाग्छ हैन।
होला सायद त्यसकै गुनासोले होला।
Hello guys, welcome back to new day new vlog. सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। अनि आज चाहिँ हामी फेरि अर्को भिडियो लिएर आइसकेको छौँ हैन। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने हैन, अस्तिको हाम्रो भिडियोले चाहिँ के भयो भने हैन, हाम्रो ऊ चाहिँ त्यस्तो थिएन हैन। हामीले कसैलाई त्यो दुखी होस्, दुखी बनाउनलाई हैन बनाएको चाहिँ हैन। अनि हामीले त्यस्तो ब्लेम पनि लगाएको थिएन कि हामीले अब के भन्छ कसैलाई दुखी होस् अनि त्यो केही पनि गरिदिनु भएको छैन नि भनेको थिएन हैन। अनि कुरा चाहिँ के भयो भने हैन, अस्तिको हाम्रो लभ स्टोरीको भिडियोमा चाहिँ हाम्रो टिको टालो भएको छैन भन्ने कुरा थियो नि, हो त्यो कुराले चाहिँ घरमा, त्यो कुरा चाहिँ घरमा पुगेछ उसको घरमा। अनि त्यसपछि घरमा चाहिँ के भन्छ पुरै रुवाबासी हो कि खै के भन्दै हुनुहुन्थ्यो हैन। हामीले चाहिँ त्यस्तो रुवाउनलाई बनाएको पनि थिएन हैन। जस
रुवाबासी होइन, मन दुख्यो रे।
खै मन दुख्यो कि के हो, मलाई त भन्नु भएन, कसैले भन्नु भएन, उसलाई चाहिँ त्यो कुरा पुगेको रहेछ हैन, आएको रहेछ त्यो त्यस्तो कुराहरू। अनि हामीले चाहिँ त्यतिखेर घर बाबा मम्मीलाई नै हामीले त्यस्तो नराम्रो केही भनेको थिएन हैन। सबै गरिदिनु भएको छ। तर मैले चाहिँ के भनेको थिएँ भने हैन, मलाई चित्त नबुझ, चित्त भन्दा नि हैन, मन दुखेको गुनासो लागेको एउटा मात्र कुरा थियो भनेको थिएँ हैन। टिको टालो गरिदिनु भएको छैन थिएन, भएको छैन भनेको हैन, त्यति मात्रै भनेको मैले चाहिँ। अब खै घरमा चाहिँ के के कुरा कसले के के कुरा गर्नुभयो थाहा छैन।
त्यो बाहिरको मान्छेले के कुरा लगाइदियो होला कि त्यो टिकटकमा सुनेर, त्यो टिकटकमा हामीले कन्टेन्टको लागि मात्रै हालेको थियो नि त। अनि गाउँतिर मान्छे त्यस्तै त हो नि, अब गाउँकै मान्छेले त भनेको थियो हुनाले कुन चाहिँले देख्यो अनि त्यस्तो यस्तो कुरा भन्यो, कुरा बढाएर चढाएर लगाइदियो होला कुरा नबुझिकन होइन।
अनि त्यो कुराले चाहिँ खै घरमा बाबा मम्मीको मन दुख्यो कि के हो रे भन्ने उसलाई भनिरहेको रहेछ हैन बहिनीहरूले। तर
अनि पछि मैले बाबालाई फोन गरेको, अनि बाबाले खै त्यस्तो भनेको चाहिँ सुनेको थियो भन्दै थियो, त्यस्तो हामीले त्यस्तो नराम्रो भन्न खोजे होइन भने मैले बाबालाई फोन गरेर नि भनेको थियो। अनि बाबाले त खै ए मात्रै भन्नुभयो, ठिकै छ। अब मलाई जहाँसम्म लाग्छ अब त्यो बाहिरको मान्छेको कुरा सुनेपछि त्यस्तै हो कि अब आफ्नो छोरा बुहारी आफ्नो छोराछोरीको कुरा सुन्ने अथवा छोरा बुहारीलाई अनि छोराछोरीलाई माया गर्ने हो भने बाहिरको मान्छेले जेसुकै भनोस् जेसुकै गरोस् त्यो मतलबै छैन नि होइन। तर अब हाम्रो गाउँतिर चाहिँ खालि यस्तो छ इज्जत, यस्तो छ इज्जत, इज्जत जान सक्छ यस्तो उस्तो भन्छ क्या, अनि त्यही मात्र कुराहरू गर्छ। अनि मलाई चाहिँ बाबाले चाहिँ त्यस्तो कुरा चाहिँ भन्नु भएन, जे होस् मलाई चाहिँ अब बहिनीले चाहिँ फोन गरेर बाबा मम्मीलाई किन रुवाएको, बाबा मम्मीलाई रुवाउनु खालि रुवाउँछौ तिमीहरूले भन्दै थियो। अनि होइन। अब हामीले के चाहिँ गरेर रुवाएर, हामीले नराम्रो गरेको छैन, आरोप लगाइदिएको छैन, यस्तो गरेको छैन भनेको छैन होइन।
हामीले त्यस्तो नराम्रो केही पनि भनेको छैन होइन उहाँहरूको बारेमा।
हामीले अब त्यस्तो भनेको पनि छैन। अब अरूले के कुरा लगाइदियो हामीलाई थाहा त छैन, तर अब हामीले खासमा रुवाउनकै लागि बनाएको त होइन पनि हामीले त होइन।
हामीले त्यस्तो सोचेर भनेको न होइन। मलाई एउटा कुरा मात्रै चित्त नबुझेको, त्यही कुरा मात्रै टिको टालोको कुरा मात्रै गरे हो, अरू त अब सबै गरिदिनु भएको छ। मतलब नानी पहिला त त्यस्तै हो होइन, अब नानी जन्म्यो, नानी जन्मेपछि चाहिँ सबै हाम्रो त्यो नानीको
त्यही त हाम्रो अब दुल्हन पनि फर्काइदियो, नानीको पास्ने नि गरिदियो भनेर सबै भनेकै हो नि होइन। हामीले नगरिदिएको त भनेको थिएन।
गरिदिनु भएको थियो।
अब हामीले त्यस्तो रुवाउँछु भनेर गरेको पनि थिएन। अब त्यस्तो भनेर फोन आयो मलाई चाहिँ, अनि ठिकै छ नि त। अब हामीले रुवाएको, हामीले कहिले चाहिँ सधैँ चाहिँ हामी कहिले कहिले चाहिँ हामीले नराम्रो गरेर रुवाएको छ र होइन। अब हामीले भनेको पनि कुरा नमानेपछि एक कुरो जिद्दी गरेपछि त अब अरूको बाहिरको मान्छेको कुरा सुन्ने, बाहिरकै कुरा गरेर हिँड्ने, बाहिरकै मान्छेको कुरा सुनेर हिँड्यो भने त अब त्यो छुट्टै कुरा हो। अब हामीले रुवायो, खालि रुवाउँछ भन्छ बहिनीले पनि होइन। अब हामीले चाहिँ के गरेर रुवायो होला होइन,
होइन, अनि घरमा चाहिँ त्यस्तो त्यस्तो कुरा रहेछ है, मलाई त थाहा थिएन होइन। अनि अब
त्यस्तो त्यस्तो कुरा होइन, त्यस्तो भएछ भन न।
त्यस्तो भएछ होइन। अब मलाई त अब बहिनीहरूले पनि केही भन्दैन नि त, मलाई भन्दैन, अनि उसको दाइलाई मात्रै भन्छ होइन। अनि त्यही हो। अनि कमेन्टमा अब खोइ कसले के के भन्नुभयो त्यो देखेर हो कि है। अनि
यस्तो हो, तिमीलाई नभन्ने कारण पनि मैले तिमीलाई केही भन्न पनि लाउँदैन नि त, म त सिधै भनिदिन्छु नि त। जे जे भने नि मलाई भन, भाउजूलाई नराम्रो नभन, नराम्रो कुरा राम्रो कुरा होस् जेसुकै होस् भाउजूलाई केही नभन, त्यस्तो नराम्रो नसोच भन्छु म जे पनि। त्यही त हो नि, जे कुरा नि मलाई नसोधिकन भाउजूलाई नभन भन्छु मैले चाहिँ।
अनि अब घरको कुरा बाहिर ल्यायो भन्नुहुन्छ होला होइन, घरको कुरा अब
अब हामी के भन्न चाहन्छौँ भने अब हामीले त्यसरी चित्त दुखाएर मन दुखाएकै रहेछ भने त हामी अब माफी माग्न चाहन्छु होइन बाबु मम्मीलाई। हामीले त्यस्तो नराम्रो गर्न खोजे नै होइन, अब नराम्रो होस् भनेर गरेको नि होइन, आफ्नै फ्यामिली हो, आफ्नै परिवार हो नि त, आफ्नै अनि घरको मान्छेलाई हामीले त्यस्तो नराम्रो ब्लेम त गरे होइन। त्यो अब एउटा कुरा बाँकी थियो भन्ने एउटा हामीले त्यति चाहिँ गरेको छैन भन्ने मात्रै त हो नि, अरू सबै गरिदिएको छ, नगरिदिएको नि होइन। तर पहिला बोलाउँदा पनि हामी आउन भ्याएन पनि भनेको छु त होइन।
अब मलाई चाहिँ होइन अब के लाग्छ भने होइन, अब हुन्छ नि हामी छोरी मान्छे अब बिहे गरेर अब बुढाको घर गएपछि अब हुन्छ नि अब भित्र्याउँछ नि सबको, अब घरमा अब सुरुमा जाने बेलामा भित्र्याउँछ होइन, अनि त्यो भित्र्याएपछि टिका टालो लाउने त्यस्तो हुन्छ नि।
पहिला भाइले
अनि मैले नि अब सुरुमा जाने बेलामा उसको घर जाने बेलामा चाहिँ मैले नि त्यस्तै कति धेरै सोचेको थिएँ कि हाम्रो
थाहा छ त, यति सानो कुराले त कत्रो उयो भइरहेछ, नभन त्यो है, मनमै राख ल प्लिज। अब जे होस्, अब हामीले त्यति भन्दाखेरि अब हुन त अब घरको मान्छेले भन्दा नि हाम्रो बाबा मम्मीले त अब त्यस्तो थाहा पनि थिएन, हामीले त्यस्तो भनेको नि होइन। बाबा मम्मीले अब हेऱ्यो भनेको भए नि अब बाहिरको मान्छेकोबाट सुन्नुभन्दा नि बाबा मम्मीले अब युट्युबतिर भेटेर चाहिँ हेर्नु भएको भए तर सबै बुझ्नुहुन्थ्यो होइन, उहाँहरूलाई हामीले त्यस्तो नराम्रो भनेको छैन भनेर। अब मलाई बहिनीले त्यस्तो भनेर म्यासेज पनि गर्यो, फोन पनि गर्यो होइन। तर बहिनीले पनि बुझ्नुपर्ने हो कि त्यो त अब उसले पनि हेरेर अब कसरी के भनेको छ भनेर होइन। अब त्यस्तो होइन, कसरी के भएर रहेछ भने वास्तविकता त ऊ पनि पढेको मान्छे हो नि त, अनि त्यहाँ हेर्नुपर्ने हो नि त। अरूले बाहिरको मान्छेले के भन्यो कसरी भन्यो त्यो त थाहा छैन। त्यो बाहिरको मान्छेको कुरा सुनेर हावाहुरीमा रुँदै फोन गरेर यस्तो उस्तो भनेर मन दुखाएर हुने कुरा पनि होइन नि त। अब जे छ वास्तविकता कुरा गर्दा त त्यस्तो नराम्रो त लाग्दैन। अब हामीले अब बाबा मम्मीलाई रुवाउँछु भनेर गरेको नि होइन, अब बाबा मम्मीले हामीलाई नराम्रो गरेको छ भनेर पनि भनेको पनि छैन, हाम्रो बाँकी भएको त्यही मात्रै हो, सबै गरिदिनु भएको छ भनेको हो। अनि पहिला पनि अब भाइले बिहे गर्ने बेला पहिल्यै त अब बिहे गरेर घर जाने बेला त त्यस्तो टिकाटालो केही कुरा नि गर्नु भएन, गरेन पनि। अनि पछि भाइले बिहे गर्ने बेला चाहिँ भाइको सँगै चाहिँ गरिदिन्छु टिका टालो आऊ भन्दै थियो। त्यतिखेर मेरो बुढी चाहिँ माइतीमा थियो अनि हामीसँग खर्च पनि थिएन नि त।
त्यतिखेर म माइतीमा थिएँ।
अब मेरो बुढी चाहिँ खासमा त्यो बेलामा गाउँमा माइतीमा गएर रक्सी पारेर अलिअलि खर्च बनाउँछु, फोन किन्छु भनेर गएको। अनि ऊ गाउँमै थियो त्यो बेला। अनि आज जस्तो भाइले बिहे गरेर लिएर आयो आज जस्तो बेलुका, अनि फोन गरेर भोलि दाजुभाइको टिकाटालो गराउने, अब दुईजनै घरमा आऊ भनेर। अनि बेलुका एक्कासी फोन गर्दा त कहाँ हो, कसो हो, के हो, त्यो त अब बुझ्नुपर्ने कुरा हो नि त। अब मैले त्यो बेलामा भनेको थियो बुढी माइतमा छ, कसरी आउनु भ्याउनु, हामी त आउन भ्याउँदिनँ, अब पछि गरौँला भनेको। पछि त अब हामीले नि कुरा नि निकालेन, अब घरबाट नि ल यसरी गरेको छैन भनेर बोलाउनु नि भएको छैन होइन। त्यही भएर पनि हामीले त्यति कुरा गरेको। अस्ति पनि अब सबै कुरा अब हाम्रो लभ स्टोरीमा त्यस्तो यस्तो थियो भनेर अब बितेको कुराहरू कोट्याएर के फाइदा छ र होइन। अनि जे जस्तो भयो नि, तर मलाई अस्ति चाहिँ त्यस्तो अरूले जे भने पनि मन दुखाएर मैले बाबा मम्मीलाई रुवाएको जस्तो होइन नि त। त्यो त मैले बाबा मम्मीलाई रुवाएको होइन नि त होइन। ठिक छ, मैले इन्टरकास्ट बिहे गर्नु नै मेरो अपराध नै रहेछ भने त होइन। अब ठिकै छ नि त। पहिला अब हुन त पहिल्यै अब बिहे गर्ने बेलामै घरबाट नै अब मलाई एकदम नराम्रो सोच्नु भएको थियो, अब बोलचाल थिएन। अहिले आएर जब नानी पाए, नानी यसको रोजिनाको पेटमा हाम्रो नानी भएपछि मात्रै त नि अलि राम्रो बोलचाल हुन थालेको, नत्र त्यति राम्रोसँग थिएन। अनि पछि पछि मात्रै हो। अहिले चाहिँ धेरै राम्रो थियो। तर त्यस्तो हामीले नराम्रो पनि गर्न खोजेन होइन, नराम्रो भन्न पनि खोजे होइन। अब त्यस्तो थियो हाम्रो विगतको कुराहरू, बितिसकेको कुराहरू, हामीले दुःख यसरी पाएको थियो भन्ने कुरा मात्रै हो। तर त्यो दुनियाँ संसारले अब कुरा काटेर बढाइ चौडाइ गऱ्यो भन्दैमा, उयो गऱ्यो भन्दैमा छोरा बुहारीसँग रिसाएर मन दुखाएर रोएर बस्ने होइन नि त। चित्त नबुझे मान्छेले जेसुकै भनोस्, बरु कि डाइरेक्ट छोरा बुहारीलाई सोध्ने हो कि त त्यही मान्छेलाई जवाफ दिने हो नि। मेरो छोरा बुहारी हो, जे पनि कुरा जे कुरा गरे पनि तिमीहरूलाई के को चासो भन्नेसम्म हिम्मत त हुनुपर्छ नि होइन। त्यति त गर्नु पऱ्यो नि, त्यति गर्न सक्नुपर्छ कि बाहिरको मान्छेको त्यो बाहिरको मान्छेले त ए अलिकति के मान्छेको छोरा बुहारी अलिकति माथि जान लाग्यो अथवा अलिकति राम्रो भयो भने होइन कुरा काटेर घरबार बिगार्न खोज्ने त धेरै हुन्छ, हो कि होइन? त्यो त बुझ्नुपर्ने कुरा हो नि। त्यसरी अब हरेक कुरामा नराम्रो गरेको, हामीलाई नराम्रो सोचेको जस्तो माइन्डमा लिने हो भने त के हो के हो होइन। अब त्यस्तो कुरा गर्ने हो भने त मैले जति अब हाम्रो घरको मान्छेमा अब मैले जति पीडा होइन, मैले हरेक चिज सहेको छु कि मैले कम त सहेँ, यति धेरै पीडा नै सहेँ कि होइन, दुःख सहेँ मैले होइन, पीडा सहेँ होइन। अनि अब आफ्नै मान्छेले अब घरबाट निकाल्दा पनि त्यो पनि सहेर हिँडेको मान्छे हो होइन। त्यही माथि आफूले नगरेको चिजहरूको पनि आरोप पनि सहेर हिँडेको मान्छे हो होइन। कतिसम्म सहेँ होइन, अब त्यो त मलाई मात्र थाहा छ नि मैले कतिसम्म सहेर हिँडेको छ भन्ने त होइन। अनि मेरो मनमा कतिसम्म चोट पुऱ्याएको छ त मलाई मात्रै थाहा छ नि होइन। तर मैले त्यो पहिलाकोदेखि नै सानैदेखिको मेरो चोटहरू मैले सहेर हिँडेको यस्तो त्यस्तो पीडाहरू र दुःखदेखि लिएर होइन मैले तिरस्कार पाएको जिन्दगी छ। आफ्नो बाबुआमा भनेर गइन्थ्यो, घर भनेर गइन्थ्यो। अब सबै कुरा बाबुआमाले मात्रै गरेर नि अब बाबुआमा मात्रै कुरा सुनेर नि हुँदैन, बाबुआमाले पनि छोराको पनि कुरा सुन्नुपर्छ, हरेक कुरामा छोरालाई पनि साथ दिनुपर्छ, त्यो पनि बुझ्नुपर्छ होइन। अब त्यो अब बाबुआमापट्टिबाट आफूलाई त्यस्तो राम्रो कुराहरूमा आफूले चाहेको कुराहरूमा साथ नपाएपछि अनि बाबुआमालाई पनि हामीले अब हुन त अब केही पनि दिएको पनि छैन, अब साथ दिन पनि अब त्यस्तो अब बाबुआमालाई हामीले एक रुपियाँ केही दिएर पनि गरिदिएको पनि छैन अहिलेसम्म होइन। अब अहिलेसम्म गरिदिनु पनि परेको पनि छैन। जे होस् बरु अब के कस्तो छ भनेर अब हामी त हालखबर सोध्ने मात्रै हो, अहिलेसम्म गरिदिएको पनि छैन, त्यही भएर नै होला जस्तो पनि लाग्छ। त्यस्तै हो। अब जे जस्तो भए पनि त्यति सानो कुरामा मन दुखाएछ, रुएछ होइन, हामीले रुवाएको जस्तो भएछ भने ठिकै छ, हामी गल्तीको महसुस गर्छौँ, हामीले गल्ती गरे ठिक छ, हामी दुईजनालाई अब माफी दिन सक्छ भने देऊ, अब दिन्छ होइन, दिन सक्दैन भने नदिने, हामीलाई केही फरक पर्दैन। जिन्दगी भनेको यस्तै हो, दुःख पीडा र तिरस्कार सहेर हिँडेको मान्छे पो हो त म त होइन। मैले जति हरेक चिज सहने त मान्छे त यो संसारमा कमै होला होइन। मैले पनि कतिसम्म सहेर हिँडेको छु त त्यो मलाई मात्र थाहा छ नि। त्यही भएर पहिला पहिला त्यो सहँदा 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 हरेक चिजमा सहनु पनि गाह्रो हुन्छ नि त। त्यही भएर अब घरको हाम्रो झगडा हुने कारण त्यही हो। मलाई लास्टै अब बुढीले चाहिँ शङ्का गर्ने यताउति गर्ने त्यही कुराहरूमा हाम्रो न्यु नै त्यस्तोमा हुन्थ्यो। पहिला पहिला त्यसरी झगडा हुन्थ्यो। अब म बाहिर कतिसम्म पहिल्यैदेखि सानैदेखि नै सहेर आइरहेको चिजहरू त्योहरू सम्झेर नै कति मन दुख्थ्यो, त्यही कारण रिस उठ्थ्यो मलाई। अहिले हामी यसरी मिलेर बसिरहेछौँ, यसरी राम्रो छ हाम्रो अहिले लाइफ होइन। अब त्यो अब हामीले नभएको कुरा गरेर त होइन, अब हामीलाई नबोलाएको टिकाटालो नगरिदिने भनेको नि होइन, बोलाउँदाखेरि हामी भ्याएन। अब त्यो बेला बुढी माइतमा थियो, म काठमाडौँमा थियो। अनि अब भाइले आज जस्तो बिहे गर्यो भोलिपल्ट जस्तो टिकाटालो गर्न बोलाउँदाखेरि अब जान सकिनँ। अब पछि गरौँला भन्दा पछि कुरै भएन। अब पछि अब होइन बाबा मम्मीहरूले अब तुलन पनि फर्काइदिनु भयो, त्यसमा हामीले गरेको छैन भनेको छैन, छोरीको पास्नेको लागि बाउले हालिदियो, बाउआमाले गरिदियो भनेर त्यो पनि बाउआमाले गरिदियो, नगरेको भनेको छैन नि त। अब त्यस्तो कुराहरूमा बाहिरको मान्छेको कुरा सुनेर बढाइ चौडाइ कति कुरा गरेको हुन्छन् होइन। अब बाहिर मान्छेहरूले त भन्छ नि, अब अरूको छोरा बुहारी यसरी राम्रो हुँदै गएछ है भनी ईर्ष्या होला, डाहा होला, मभन्दा मेरोभन्दा कमै होस् भन्ने इच्छा होला होइन। दुश्मनहरूको त होइन, दुश्मन भनौँ मतलब आफूले गरी पनि खान नसक्ने अरूलाई गरी पनि खान नदिने भन्ने खालको सोच भएको मान्छेहरूको सोच त्यस्तो हुन्छ कि। अनि त्यसमा कुरा लगायो भन्दैमा त्यसरी मन दुखाउने कुरा होइन नि त। छोराछोरीले त्यस्तो सुन्यो भने छोराछोरीलाई सोध्ने यस्तो भन्यो, अँ ठिक छ हामीले नगर्दा हो त्यो टेन्सन नगर, उल्टो हामीले हिम्मत दिएर यसरी हामी गरिदिन्छौँ भन्ने कुराहरूमा हामीलाई मलाई फोन नगरिकन अब बहिनीलाई फोन गर्ने अरूलाई फोन गर्ने अनि मेरो छोराले यस्तो भने भनेर चित्त दुखाउने रोएर फोन गर्ने होइन नि त। अब त्यो हामीले रुवाउँछु भनेर त गरे होइन। अब अनि त्यही भएर मैले बाउलाई फोन गरेको होइन। अब बाउलाई त खै त्यस्तो भने सुनेको थियो, सुने रहेछ आमाले भन्दै हुनुहुन्थ्यो, त्यस्तो होइन नि त। अरूले जे भने पनि अरूले भनेको कुरामा सुनेर हिँडेर अनि आफू मन दुखाएर मेरो छोरालाई यस्तो भन्यो भनेर चित्त दुखाएर अनि मेरो दिदीबहिनीहरू अनि अरूलाई सुनाएर मलाई अब नराम्रो भन्न खोजे जस्तो हुँदैन त। हामीले त अब नराम्रो भन्न खोजे नि होइन, नराम्रो गर्छु भने नि होइन नि त बाबा मम्मीलाई त। तर जसरी भए नि म नराम्रै बनाउनु खोज्ने कि हरेक चिजमा हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ कि मसँग सिधै कुरा गर्नुपर्छ होइन। मलाई चाहिँ त्यो चित्त नबुझेको कुरा त्यही हो मलाई चाहिँ, कि मसँग सिधै कुरा गर्नुपर्छ, रोए नि होइन, आँसु झरे नि अथवा रिसाए पनि मलाई फोन गरेर कि मसँगै उयो गरेर गर्नुपर्छ होइन। त्यसरी सबैले सुनाइसकेपछि अरू अरूबाट किन मैले आफ्नै भाइ बहिनीहरूको मुखबाट किन सुन्नु पऱ्यो मैले, कि मेरै आमाको मेरै बाउको मुखबाट सुने नि मलाई त त्यस्तो चिन्ता त छैन, मलाई त त्यस्तो उयो त छैन, मलाई गाली गरे पनि म सहेरै बस्थ्यो, रिसाए पनि जे गरे पनि। अब उनीहरू आमा बाउलाई अब केही मन दुखेको छ भने म त्यसमा फकाउन नि सक्थ्यो होइन, त्यस्तो हो, त्यस्तो हुन्थ्यो। तर यस्तो गरेछ ठिकै छ। अब हुन त बुझ्नुपर्ने कुराहरू घरको मान्छेले नि राम्रोसँग बुझिदिनु पर्ने हो होइन। मैले कतिसम्म सहेर हिँडेको छ र मेरो कुरा अहिलेसम्म कसले चाहिँ सुनिदिएको छ र त्यो त मलाई मात्र थाहा छैन। किनकि मेरो कुरा अहिलेसम्म कसैले पनि सुन्दैन कि, कसैले पनि सुन्दैन। मैले गरेको मेरो कुरा चाहिँ राम्रोको लागि भने पनि सुन्दैन, अब नराम्रो त कहिले पनि गर्दैन होइन, राम्रो होस् भनेर भन्ने कुराहरू कहिले पनि सुन्दैन कसैले पनि, अहिलेसम्म कसैले पनि सुन्दैन पनि होइन। मेरो आफ्नै छोरीले त यो गर्दै त छोरी भन्दा त्यो त त्यो गर्दैन, अरू कसले सुन्छ र होइन, कसैले पनि सुनिदिँदैन। लास्टमा मैले जे भने त्यस्तै हुन्छ कि उनीहरूले गर्दै गर्दा जाँदा पनि मैले भन्दा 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 पनि त्यस्तै हुँदै जान्छ कि घरको मान्छे पनि यता पनि। मैले चाहिँ त्यस्तो कुराहरू भन्दा अनि तर मैले बोलेको कुराहरू याद नरहने कि उनीहरूलाई, जे होस् राम्रो होस् भनेर भन्दाखेरि सबैलाई त्यस्तो लाग्दो रहेछ कि। अनि त्यही भएर बोल्यो भने बढी हुन्छ, जोसँग पनि के घरको मान्छे होस्, आफ्नो बाउआमा होस्, दिदीबहिनी होस्, दाजुभाइ होस् अथवा मेरै बुढीसँग नै होस्, म अलिकति बोल्यो भने बढी हुन्छ, रिसाइहाल्छ सबैजना होइन। त्यही भएर बोल्नै मन लाग्दैन। मेरै छोरीलाई त म बोलेँ भने मैले के भने भने फाट्ट रिसाएर जान्छ, अब अरू त कुरै छोडिदिनु त, अब कसले सुन्छ र मेरो कुरा? अहिलेसम्म सुनिदिने मान्छे को छ र मेरो जिन्दगीमा? कोही पनि छैन। मैले नभोगेको चिज पनि केही पनि छैन अहिलेसम्म। मैले तिरस्कार सहेको छु। दुःख त पहिला पहिला त जसलाई नै गयो, दुःख भन्ने कुरो सबैले हुन्छ होइन। मैले नचाहिने कुरामा आरोप सहेको छु होइन, पीडा सहे, पीडा त सबैले हुन्छ नै, तर कतिसम्म हुन्छ भन्ने त्यो आफआफ्नो हुन्छ। तर दुःख सबैले सहेको हुन्छ। तर मैले जस्तो नचाहिने चिजमा आरोप होइन, तिरस्कार होइन, जस्तै अब धेरै छ नि सहेको कुरो, मैले सहेर हिँडेको कुराहरू त होइन। यदि मैले जति नै सहनु परेको भए अरूको छोराहरूले छ नि अहिलेसम्म यसरी राम्रो गरेर अनि अलिकति यसरी बाँचेर चाहिँ बस्दैन थियो जस्तो लाग्छ कि मैले जति सहनु परेको भए चाहिँ। घरको मान्छेसँग अथवा गाउँको मान्छेहरूसँग आफ्नो आफन्तसँग अहिलेसम्म जोडेर बस्दैन जस्तो लाग्छ कि अरूको छोराछोरीहरू चाहिँ यसरी तिरस्कार मैले जसरी सहेर हिँडेको भए चाहिँ मेरो एक शब्द पनि कसैले पनि सुनिदिँदैन। त्यसै कुरामा चित्त दुख्छ मलाई चाहिँ। ठिकै छ, अहिलेसम्म बाँचेकै छु, अहिले राम्रै भएकै छ, राम्रै छँदैछ, टेन्सन त्यस्तो केही छैन।
अनि के भयो भने होइन, त्यही त हो, विगतको कुराहरू निकाल्दाखेरि अलिअलि त्यो कुरा निस्किँदा त्यस्तो हुन पुग्यो। अब त्यसको लागि चाहिँ के भन्नु,
अब त्यसको लागि अब हामीलाई अब
हामीले त्यस्तो उ गर्नु
हामीले त्यस्तो गर्न खोजेको थिएन होइन, तर त्यस्तो सोच्नुहुन्छ होला।
नराम्रो बनाउन खोजेको पनि होइन, भन्न खोजेको पनि होइन, होइन।
हामीले त त्यो बाँकी थियो मात्रै भनेको थियो होइन, तर त्यस्तो नराम्रो बनाउँछु भन्ने सोच भएन। त्यो कुरा गर्दा गर्दै निस्केको कुराहरू हाम्रो अब ठिकै छ।
हजुर।
अब हामीले नराम्रो गर्न खोजेको जस्तो लाग्यो भने होइन, त्यस्तो सोच्नुहुन्छ भने त्यस्तो नसोचिदिनु होइन। अब सबैजनाले नेगेटिभ नसोच्नु, पोजिटिभ सोचेर गर्नुपर्छ जसले पनि होइन।
हामीलाई नै हजुर
अब घरको मान्छेहरूलाई त अब हामी पर्सनली आफ्नो बाबुआमालाई, आफ्नो सासू ससुरालाई त हामी जसरी पनि मनाइहाल्छु होइन। अथवा मैले हिजो नि भनिसकेको छु, अब पछि अझै पनि रिसाउनुहुन्छ भने त ठिकै छ। अब रिसाउनेलाई अब हामीले नरिसाउ नरिसाउ, हामीले यस्तो गरेको होइन होइन भनेर अब भनाइ भनाइ गरिरहनु पर्ने त होइन होला होइन। तर रिसाउनु भयो भने नि केही छैन, हामीले अब हिजै भनिसकेको छ बाबु मम्मीलाई चाहिँ। यस अरू सबैजनाले चाहिँ त्यस्तो नेगेटिभ नसोच्नु होइन। त्यस्तो जो जसले पनि ईर्ष्या गरेर हो या यो मान्छेले यस्तो भन्दो रहेछ भनेर, अथवा मसँग रिस भएको मान्छेले होस् या मेरो बाबुआमासँग रिस भएको मान्छेले होस् अथवा मेरो फ्यामिलीसँग रिस भएको मान्छेले होस् होइन, जे जस्तो भए पनि कुरा कसरी कसले सुनायो कसले भन्यो त्यो त थाहा छैन।
के भन्नु थाहा छैन होइन,
तर जे जस्तो भए पनि होइन, त्यसरी कुरा प्रष्ट नबुझिकन त्यसरी मान्छेलाई आरोप नलगाउनु, त्यसरी नसुनाउनु, मान्छेको मन दुख्छ, कस्तो हुन्छ, घर परिवार बिग्रिन्छ होइन। तर जसले सुनाए पनि घरको आफ्नो घरको मान्छेहरूले त अब नपढेको त कोही पनि छैन, तर बोलेको पनि छ, त्यहाँ लेखेको पनि छ होइन। तर हामीले बोलेको कुराहरूमा पनि राम्रोसँग बुझेर के बोलिरहेको छ, कसरी भनेको छ, के कुरामा गरेको छ, त्यो पनि बुझेर सोचेर मात्रै गर्नु पऱ्यो नि त होइन। कतिपयले त युट्युबमा फुल वाचै नगरिकन, राम्रोसँग नसुनिकन अनि एक दुई शब्दको अगाडिको कन्टेन्ट मात्रै हेरेर कमेन्ट गरेर देखिन्छ होइन। त्यस्तो नगरिदिनु, त्यही भन्न चाहन्छु कि। अनि सबैजनाले फुल वाच गरेर राम्रोसँग बुझेर मात्रै उयो गर्नु, अगाडि राखेको त्यो कन्टेन्टहरूको बारेमा मात्रै त्यो मात्रै स्वाट्टै हेरेर ए जे पाउनलाई त्यही कमेन्ट ठोक्ने त्यस्तो चाहिँ नगर्नु होइन। त्यस्तो पनि देखाएको छु, त्यस्तो नगरिदिनु। अनि त्यही हो, अब खासमा टिकटकमा देखेर होला, युट्युबमा त होइन होला पक्कै पनि। अब घरकै मान्छेले त कसले भन्छ र होइन, अब बाहिरको मान्छेले होला, गाउँकै मान्छेले त होला नि। अब मम्मीलाई सुनाउने भनेपछि त गाउँकैतिरकै होला, अब कसले भन्यो कि त्यो त थाहा छैन। तर जे जस्तो भए पनि यदि हाम्रो फ्यामिलीसँग तपाईँहरूको रिस डाहा केही छ भने होइन, मनमा डाहा रिस केही छ भने हामीले के गरेर खान लागेको देख्न सक्दैनौँ भने पनि नहेर, बरु हामीलाई हेर्दै नहेर, हामीसँग वास्तै नगर होइन। हाम्रो बारेमा कुरै काट्नु पर्दैन, हामीलाई वास्तै नगरेपछि किन कुरा काट्नु पर्यो। यदि मेरो बाबा मम्मीहरूलाई कुरा लगाएर हामीले रुवाएको जस्तो कुरा सुनाएर बढाइ चौडाइ कुरा गरेर घरबार हाम्रो घरमा झगडा पार्न खोज्ने यताउति गर्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँ यदि हामीले प्रगति गरेर खान लाग्यो र हाम्रो शब्दहरूमा हाम्रो बाबा मम्मीलाई त्यस्तो ब्लेम गरेको जस्तो लाग्ने अथवा मसँग रिस भएको मान्छे होला सायद होइन, मेरो बाबा मम्मीलाई मैले ब्लेम गरे जस्तो लाग्ने चाहिँ, तर त्यस्तो नसोच्ने होइन। त्यस्तो सोच्नेको लागि म के भन्छु भने पहिला राम्रोसँग बुझेर कसरी हुन्छ त्यो माइन्ड चाहिँ आफ्नो आफ्नो दिमाग चाहिँ राम्रोसँग धोएर त्यसमा चाहिँ नेगेटिभहरू सबै फालेर पोजिटिभ सोचहरू चाहिँ राम्रो राम्रो सोचहरू मात्रै दिमागमा खाँदेर आएर मात्रै कुरा गरे हुन्छ कि। त्यो चाहिँ म त्यति भन्न चाहन्छु त्यो मान्छेलाई चाहिँ, त्यही हो। अब याक्सुङ खाने बुढी अन्त काम गरेको छु,
जस आज सोल्टीले काम चाहिँ धेरै गरेको छ होइन, के के गर्यो, सरसफाइ होइन, सरसफाइ गर्यो, खाना खायो, के के भाँडाहरू मुनि बोलेको
भाँडाहरू अलिअलि छ, त्यो एक दुईवटा भाँडा मले छैन, अहिले खाजा खाएर मल्छु भनेर।
सबै सरसफाइ गरेर आएको रहेछ। म चाहिँ मेरो ट्रिपको लुगाहरू ऊ गरेँ होइन, भिडियो बनाएँ, एडिट गरेँ, हालिदिएँ, त्यसपछि मेकअप गरेँ अनि बल्ल भिडियो बनाएको। अनि अब त्यही भन्न चाहन्छु होइन, हामीलाई नि नराम्रो नभन्नु है। अनि हाम्रो अब बुवा मम्मी अब कसले होइन त्यस्तो नराम्रो सोच्नु भएको छ, त्यसो नसोचिदिनु होला भन्न चाहन्छु है। अनि अब त्यस्तै त्यस्तै त हो नि लाइफ भनेको, अब के भन्नु, कहिले खुसी कहिले दुखी कहिले के कहिले के, त्यही त हो नि होइन।
खासमा अब हामीले बाबा मम्मीलाई रुवाउँछु भनेर गरे नि होइन नि त होइन। अब हामीले अब त्यस्तो त्यसैको बारेमा कुरा गरेर भने नि होइन, हामी कुरा गर्दा त्यस्तो निस्केको कुराहरू हो। तर हामीले त्यस्तो केही नगरिदिएको भने पनि छैन, गरिदिएको भने पनि छैन।
गरिदिनु भएको छ भनेको
मलाई चाहिँ जहाँसम्म लाग्छ जुन मान्छेले त्यो कुरा लगायो मेरो बाबु मम्मीलाई होइन, त्यो मान्छेलाई चाहिँ हाम्रो अलिकति राम्रो भएको देखि नसक्ने मान्छे रहेछ कि त्यो चाहिँ। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, त्यो मान्छे चाहिँ अब यदि भोलि केही परेर होइन, यदि मैले त्यो मान्छे चिनेँ अथवा त्यो मान्छेले मलाई चिनेको छैन होला भनेर त्यो मान्छेले सोचेर भोलि त्यसको लागि केही पऱ्यो भने होइन, यदि भोलि एक न एक दिन त आउँछ नि।
जस
अब गुबुसीको ढुङ्गा त काम लाग्छ भन्छ होइन, हामी त मान्छे हो नि होइन, एक न एक दिन त काम लाग्न सक्छ होइन। त्यो बेला त थाहा हुन्छ नि त त्यसले तिमीले यस्तो गरेको होइन भनेर म प्याच्चै भन्न विचार छ क्या मेरो त, त्यही भन्न सक्छु कि म।
ए छोडिदिनुपर्छ त्यस्तो कुरा त आउँछ जान्छ, म त होइन त्यस्तो कुरा त बाल मतलब दिन्न कि, जसले जेसुकै भन्नुहोस् आफू अगाडि बढ्न बिर्सिने होइन होइन। त्यही हो मेरो चाहिँ। अब जसुकैले जेसुकै भन्नुहोस्, राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् होइन, त्यो मलाई मतलब हुँदैन केही पनि। म चाहिँ जहिले आफू अगाडि बढ्ने त्यही सोच्छु है। अब त्यस्तो झट्ठा। अनि अब नराम्रो भन्नुहुनेले नराम्रो भन्दै गर्नुहुन्छ होइन, राम्रो भन्नु हुनेहरूको लागि त राम्रै भयो होइन, नराम्रो भन्नु हुनेहरूलाई नै अब तपाईँहरूको पनि भलै होस् होइन।
नराम्रो भन्नेको भलो होस्, धेरै धेरै भलो होस्।
म नराम्रो त्यस्तो नराम्रो सोच्दिनँ, जेसुकै भन्नुहोस् मलाई मतलब हुँदैन होइन।
हाम्रो भयो, हामीलाई त्यस्तो भए होस् नभए नहोस्, तपाईँलाई भलो होस्
अब तपाईँहरूले नराम्रो अब त्यस्तो नराम्रो सोच्नुहुनेले होइन, नराम्रो भन्नुहुनेले अब नराम्रो भन्दैमा हामी त्यस्तो नराम्रो पनि हुने होइन होइन। अब हामी आफ्नो ठाउँमा ठिक छौँ होइन, जस्तो छौँ जे छौँ आफैले गरेर खाइरहेछौँ, गरिरहेछौँ, बसिरहेछौँ, बाँचिरहेछौँ होइन, त्यही हो। अब तर अब घरमा चाहिँ हामीले रुवाउन खोजेको पनि होइन हाम्रो कारणले है, त्यसको लागि हामी माफी पनि माग्न चाहन्छौँ होइन। अब बहिनीहरू कसकसले मन दुखाएको छ होइन, अब त्यस्तो पुरा भिडियो हेर्नुभयो कि भएन, हामीले सबै कुरा अब गरिदिनु भएको छ भने चाहिँ एउटै मात्र मेरो गुनासो थियो, त्यही एउटा गुनासोको कारणले त्यस्तो भएको हो कि जस्तो पनि लाग्छ होइन।
होला, सायद त्यसकै गुनासोले होला। तर ठिकै छ, अब त्यो गुनासोले गर्दाखेरि मन दुख्ने त्यस्तो हो भने त होइन, हामी गुनासो नै फिर्ता लिउँला नि त, हामी त्यो गुनासै छैन भनिदिउँला होइन बुढी, केही छैन। अब हामी कहिले मर्छ कहिले बाँच्छ त्यो त थाहा छैन, जे जस्तो भए पनि होइन। ठुलै महल त अब बनाएर दिन सक्दैन होला, एक न एक दिन त बुढीलाई नि सानो एउटा घरमा झोपडी पनि भयो भने भित्राउला, किन टेन्सन गरेको।
ल ल, अब बाँसको घर बन्ने, ढोटको घर बनाएर अनि गर्ने टिको टालो।
ए ल
अब यो भिडियो चाहिँ हामीले यहीँ इन्ड गर्न चाहन्छौँ होइन। त्यही कुरा भारै छ, त्यही भएर चाहिँ यो भिडियो बनाएको होइन। त्यस्तो कसैले मन नै नदुखाउनु होइन, भाइ बहिनीहरू सब दिदीबहिनी सबैजनाले। अब
दिदीहरूले त थाहा छैन, बहिनीले चाहिँ मन दुखाएको रहेछ, अब भाइले पनि थाहा छैन, बहिनीले चाहिँ त्यसरी मन नदुखाऊ बहिनी होइन, तिमीले पनि राम्रोसँग बुझ, युट्युबमा हेरेर राम्रोसँग बुझेर हामीले किन कसरी बोलेको छ, र पोजिटिभ माइन्ड लिएर हेऱ्यो भने चाहिँ बुझ्छ हामीले कुन कसरी निस्केको छ कुराहरू होइन, त्यस्तो भनेको छैन।
त्यस्तो नराम्रो भनेकै छैन हामीलाई होइन, भन्न खोजेको पनि होइन।
अब मेरो फ्यामिलीलाई, मेरो आमा बाबालाई होइन, मेरो बाबा र आमालाई चाहिँ के भन्न चाहन्छु भने अब हामीले त्यस्तो मन दुखाउन खोजेको होइन, अरूले चाहिँ जसरी बढाइ चौडाइ कुरा गरिन्छ होइन, अब त्यही त हो नि, घरमा जे जसरी कसरी हुन्छ मान्छेलाई झगडा पारिदिउँ भन्ने न्यु चाहेर हुन्छ नि त कतिपय मान्छेलाई त, ईर्ष्या गर्ने मान्छेलाई त।
अब त्यो भिडियो
अनि त्यही भएर त्यस्तो नसोचिदिनु। तर हामीले त्यसरी त काटेर हिँडेको पनि छैन, हामीले काटेर हिँडेको सुनेको पनि छैन, हाम्रो कुरा नि काटेर हिँडेको सुनेको छैन, हामीले पनि काटेर हिँडेको छैन। तर अरूले चाहिँ घरमा अब
अनि मैले नि कहिले त्यस्तो अब नराम्रो भनेको छुइनँ होइन। अहिलेसम्म सासू ससुरालाई मैले उसलाई जे जे भने पनि होइन, अहिलेसम्म बाउआमालाई चाहिँ त्यस्तो नराम्रो भनेको छुइनँ अहिलेसम्म है। उहाँहरूको अहिलेसम्म अहिले पनि रेस्पेक्ट गर्छु म होइन।
अनि
अब आफ्नो पनि बाउआमा हुनुहुन्छ, मम्मी बाबा होइन, त्यही भएर मम्मी बाबा त सबको एउटै हो। म उहाँहरूलाई अहिलेसम्म जे जति झगडा भए पनि कहिले नराम्रो भनेको छु त भनेको छैन नि बाउआमाको बारेमा त।
छैन हाम्रो
उसलाई भन्छु म कति नराम्रो कति के के भन्छु होइन, मुखमा आउन्जेल भन्छु, तर घरमा कहिले घरमा दिदीबहिनीहरूको बारेमा लिएर आएको मैले कहिले त्यस्तो नराम्रो भन्दिनँ क्या, नराम्रो भन्दिनँ। तर अब कहाँबाट के कुरामा त्यस्तो पुग्यो है।
त्यो अब त्यो बाहिरको मान्छेले अब त्यही त हो नि, अहिलेसम्म हाम्रो घरबारमा घरमा त बाबा मम्मी हाम्रो फ्यामिलीहरू त हामी अहिलेसम्म खुसी नै छौँ नि, जे कुरामा भए पनि हो कि होइन, खुसी नै छ। अब त्यति कुरामा त हामीले अब बाबा मामालाई रुवाउँछु भनेर गरेको पनि होइन, तर त्यो बाबा मम्मीलाई पनि थाहा छ नि त। तर अरूले जे भने पनि अरूले बढाइ चौडाइ गरेको कुराहरूमा चित्त नदुखाउनु भन्न चाहन्छु होइन। अनि मेरो बाबा मम्मीलाई मैले बाबालाई त मैले हिजै फोन गरिसकेको छ होइन। अब त्यो अस्तिको कुरा सुनाउने मान्छेले पक्कै पनि यो कुरा पनि यो यदि युट्युबबाट गए थाहा पाएर सुनाएको हो अथवा टिकटकबाट थाहा पाएर सुनाएको भए पनि त्यो मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रोसँग युट्युबमा भिडियो राम्रोसँग फुल वाच गरेर फुल हेरेर राम्रोसँग बुझेर मात्रै बोल्ने गरौँ, हामीले के बोलेको छ के बोलेको छैन होइन। अनि युट्युबमा पनि म के भन्न चाहन्छु भने होइन, युट्युबबाट युट्युबको फ्यामिलीहरू कतिपयले त सबैजनाले प्रायःले मलाई हाम्रो त सबैजनाले मन पराउनुहुन्छ, तर एक दुईजना हुनुहुन्छ क्या कन्टेन्ट हेर्ने अनि कन्टेन्ट हेर्ने अनि एक दुई शब्दको कुरामा कुन कसरी बोलेको छ त्यो कुरा नबुझिकन कुन ठाउँबाट कसरी छ भन्ने कुरा त्यो नबुझिकन कन्टेन्ट फुत्त हेऱ्यो अनि कमेन्ट ठोकिदियो, जे छ त्यो मतलब छैन कि के छ कस्तो छ होइन, त्यो बुझ्ने होइन सुन्ने होइन, कमेन्ट गर्यो क्या, कमेन्ट गर्यो अनि उनीहरू महान के, पहिला हेर्नु पऱ्यो नि, राम्रोसँग फुल वाच गर्नु पऱ्यो होइन, कस्तो छ के छ होइन। इच्छा लाग्यो भने हेर्ने, इच्छा नलाग्यो भने त्यो कन्टेन्ट हेरेर कमेन्ट गर्ने नै होइन नि, त्यो कि फुल वाच हेरेर कमेन्ट गर्ने हो कि होइन भने कमेन्टै नगर्ने, हेर्न मन नलाग्यो भने त नहेर्ने हो कि होइन गाइज भनिदिनु त। हामीलाई माया गर्नेहरू हामीलाई छँदैछ, अब ईर्ष्या गर्नेहरू त हाम्रो भनौँ भने हाम्रो युट्युब भिडियो नै नहेरे हुन्छ कि, हामीलाई डाहा गर्ने रिस गर्ने मान्छे त हामीलाई माया गर्ने मात्र आएर हेरिदिनु भयो हुन्छ कि होइन। हामीलाई
ईर्ष्या गर्नेले नि हेर्नु हेर्नु केही छैन, हाम्रो भ्युवर बढ्छ, केही हुँदैन केही हुँदैन तपाईँहरूको ईर्ष्याले हामीलाई।
ल जाउँ,
ल गाइज यति नै भन्न चाहन्छौँ। अब
हामीलाई माया गर्ने सबैलाई माया छ, डाहा गर्नेलाई पनि माया छ।
सबैजनालाई माया छ, धेरै धेरै माया छ होइन।
जाऊँ जाऊँ घाम ताप्ने।
ल bye bye, see you next vlog.